हामी सबै नेपालीहरूका लागि अत्यन्तै खुसीको खबर, यो देशको झन्डा आज विश्वमा चम्किँदैछ। आशा छ हाम्रो देशले जित्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिम अमेरिकामा छ। यतिखेर अमेरिकामा किन छ हजुरहरूलाई थाहा नै होला। वेस्ट इन्डिज र अमेरिकामा जारी आइसिसी T20 world कपको प्रतिस्पर्धामा हाम्रो टिम, हाम्रो देश 10 वर्षपछि फेरि सहभागी हुँदैछ। आज हाम्रो टिमले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। आशा छ नेपाली शिर, यो देशको झन्डा आज त्यहाँ एउटा जितसँगै एउटा उत्साहमा परिणत हुनेछ। हाम्रा खेलाडीहरूको निरन्तर प्रयास, कोचको निरन्तर साथ, हौसला, क्रिकेट टिमको निरन्तर हौसला कारणले यो यात्रा सम्भव भएको हो। क्रिकेट क्षेत्रमा आज धेरै युवा खेलाडीहरूले आफ्नो जीवन सुम्पिनु भएको छ। विभिन्न खेलमा आफ्नो जीवनलाई एउटा सङ्घर्षको भुमरीमा होम्नु भएको छ। त्यही क्रममा क्रिकेटको क्षेत्रमा पनि होम्ने धेरै खेलाडीहरू हुनुहुन्छ। विगतका दिनदेखि आजका दिनसम्म नेपाली क्रिकेटलाई यहाँसम्म ल्याउन योगदान दिनुहुने सबै राष्ट्रिय क्रिकेट खेलका सबै खेलाडीहरूप्रति म सम्मान गर्छु। कोचहरू, विभिन्न कोचहरू हुनुहुन्छ, प्रशिक्षक सँगसँगै विभिन्न टिम, त्यहाँ पनि टिम रहन्छ। सबै जो टिम छ त्यो टिमका कारणले यो यात्रा सम्भव भएको हो। 2014 पछि 2024 सम्म आइपुग्दै गर्दा 10 वर्षपछि हाम्रो देश विश्वकपको यात्रामा छ। विश्वकपको ट्रफी उचाल्ने सहित एउटा ठुलो सपना बोकेर नेपाली टिम अहिले अमेरिकामा आज नेदरल्यान्डसँग भिड्दैछ। आशा छ नेदरल्यान्डसँग नेपाली टिम धेरै पटक खेलिरहेको टिम पनि हो। नेदरल्यान्ड नेपालसँग केही जित नेदरल्यान्ड्सको पनि होला, केही जित नेपालले पनि नेदरल्यान्ड्सलाई जितेको अवस्था छ। म आशा गर्छु हाम्रा वीर गोर्खालीका सन्तानहरू नेपालको नाम राख्न विश्व जगतमा चम्किएका हाम्रा नेपाली खेलाडीहरूका पाइलाहरू, शिरहरू आज झुक्ने छैनन्। ती पाइला, ती सङ्घर्षरत यात्रामा होमिएका ती पाइलाहरूले नयाँ उचाइ, कीर्तिमान तोड्नेछन्। म आशा गर्छु नेपालको यो जितमा उत्सव मनाउन आज हजुरहरू सबै तयार हुनुहुन्छ। नेपाली खेलाडीलाई जितको शुभकामना दिन हजुरहरू विभिन्न ठाउँबाट जुट्नु भएको छ। हजुरहरू सबैको यो हौसलाप्रति सबैका तर्फबाट सबैले सम्मान व्यक्त गरौँ। अमेरिकामा रहनुहुने नेपालीहरूले आज नेपाली खेलाडीहरूलाई हौसला दिन जुन विभिन्न ठाउँमा कार्यक्रम आयोजना गर्नुभएको छ, कोही स्वस्तिक वाचन गरेर नेपाली क्रिकेट टिमलाई जितको शुभकामना दिएको छ। नेपालीहरूलाई, नेपाली समुदाय कम्युनिटीले जुन एउटा साथ अमेरिकामा दिएको छ त्यो अत्यन्तै अतुलनीय छ। म अमेरिकामा रहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैप्रति शिर निहुराएर सम्मान गर्छु। यो देश आज एक चिजले मात्रै विश्वमा चिनिएको छ, त्यो खेलले, ती खेलका माध्यमबाट। त्यही माथि पनि क्रिकेटको यो उचाइ बेग्लै रूपमा अघि बढेको छ। रोहित पौडेलको कप्तानीमा रहेको हाम्रो टिमले आज यो देशको झन्डा फरफराउनेछ। झन्डा त फरफराइसक्यो। विश्वमा आज हाम्रो एउटा पहिचानलाई क्रिकेटले नयाँ उचाइमा त पुर्यायो पुर्यायो, यसमा दुविधै छैन। तर म जितसँगै हाम्रो देशको झन्डा आज फरफरिनेछ। सबैले नेपाली टिमलाई सफलताका लागि शुभकामना दिनुहोस्, कमेन्ट गर्नुहोस्, यो भिडियो सेयर गरेर सबै नेपालीसम्म पुर्याउनुहोस्। आफ्ना दुःख सङ्घर्षहरूलाई थाँती राखेर कम सेवा सुविधामा पनि निरन्तर रूपमा राज्यलाई चिनाउन, आज खेललाई नयाँ उचाइमा पुर्याउन सङ्घर्ष गर्ने ती महान खेलाडीहरू तपाईँहरू भगवान हो। तपाईँहरूलाई जन्म दिने बुवा आमाप्रति पनि सम्मान छ। यो देशको व्यथिति विसङ्गति छ। देश आज चङ्गुलमा छ। देश कहाँ छ कहाँ छ, देश त छ यहीँ, त देशको सबै परिस्थितिहरू भथाभुङ्ग छ, यही लथालिङ्ग छ। यही बिचमा आज खेलले एउटा एकताको सन्देश बाँडेको छ। राजनीतिले आज खिचातानीले तानेको देश, राजनीति गर्नेहरूले देशलाई कहाँ पुर्याए थाहा छैन, उनीहरूले जानुन्। तर तपाईँहरू खेल खेल्नेहरूले यो देशलाई एक ठाउँमा बाँधिदिनु भएको छ। आज न यो पार्टी न त्यो पार्टी, न यो न त्यो, आज सबै नेपाल भन्ने सोचका साथ उभिनु भएको छ। आज सबैले आफ्नो राजनीतिक आस्थालाई त्यागिदिनु भएको छ, आफ्नो अहिले शिरमा नेपालको झन्डा बोक्नु भएको छ। म बारम्बार भन्ने गर्छु, राजनीतिक आस्था भन्दा माथिल्लो आस्था यो देश हो। पहिला देशलाई सम्झिने गरौँ। देश बाँचे मात्रै हामी बाँच्न सक्छौँ, नेसनालिटी रहे मात्रै हामी नेपाली हौ भन्ने गर्व गर्न सक्छौँ। हाम्रो पहिचान आज उचाइमा पुर्याउन जसरी खेलाडीहरूले मेहनत गर्नुभएको छ, त्यसै गरी राजनीतिक पंक्तिमा रहनेहरू, नेतृत्वहरूले पनि बेलैमा सोच्नुहोस्, तपाईहरूका कारण मुलुकले धेरै चिज के के पायो पाएन समयले मूल्याङ्कन गर्ला, आम युवा पुस्ताले मूल्याङ्कन गर्नु नै हुनेछ। तर राज्यले खेलमा लागिरहेका खेलाडीहरूलाई प्रोत्साहन स्वरूप कार्यक्रम घोषणा गर्ने मात्रै, पुरस्कार घोषणा गर्ने मात्रै होइन, दिने बानीको पनि विकास गरोस्। बोलिएका रकम बेलैमा दिने बानीको विकास गरोस्, सेवा सुविधा समयमा दिने बानीको विकास गरोस्। कसरी हुन्छ देशमा अन्तर्राष्ट्रिय स्तरका रङ्गशाला बनाउने अभियानमा समेत राज्य जुटोस्। चितवनमा बन्दी गरेको रङ्गशाला निर्माण अभियान कहाँ पुग्यो राज्यलाई सोध्न मन छ। धर्मसुन्तली फाउन्डेसनले राज्यलाई बुझाउने सबै प्रक्रियाहरू पुरा गरिसकेको छ। बुटोलमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ, देशका विभिन्न ठाउँमा बन्दैछन्। त्रिवीको अन्तर्राष्ट्रिय रङ्गशालालाई अझ उचाइमा पुर्याउन, मूलपानीको रङ्गशालालाई अझ अन्तर्राष्ट्रिय स्तरमा अझ राम्रो बनाउन सरकार, खेलकुद मन्त्रालय लागोस्। जनताको रगत पसिनाबाट बन्दै गरेको चितवनको रङ्गशाला निर्माण अभियानमा राज्यको बेलैमा नजर पुगोस्। गर्छौँ भन्ने मात्र होइन, गरेर देखाउन पनि म राज्य सम्बन्धित निकायलाई एउटा युवा, एउटा जनताका तर्फबाट आह्वान गर्छु। मेरो देश नेपाल विश्वभरि चिनिएको छ यही खेलले। बधाई छ क्रिकेट टिमलाई, तपाईहरूको जितमा हामी उत्सव मनाउन तयार छौँ। नेदरल्यान्ड्सलाई शानदार तरिकाले जितेर आज विजयको यात्रा तय गरिदिनुहोस्। तपाईहरू भगवान हो, भगवानको जय होस्, नेपाल अनि नेपालीको जय होस्। नेपाललाई यो उचाइमा पुर्याउन मेहनत गर्ने, मैले अघि नै पनि भने नि, भगवान रूपी खेलाडीहरूको जय होस्, उहाँहरूलाई जन्म दिने भगवान रूपी बा आमाको जय होस्, उहाँहरूको परिवारको जय होस्। यो उत्साह उमङ्गमा नेपालीहरूलाई उत्साह थप्ने हरेक देशमा बस्ने नेपालीहरूको जय होस्। अमेरिकामा रहेर यस यात्रालाई अझ नयाँ उचाइमा पुर्याउन जुट्ने नेपाली समुदायको पनि जय होस्। नमस्कार।